सम्पूर्ण दर्शकलाई स्वागत छ। हाम्रो जुन चाहिँ 20 गते हुन गइरहेको शिक्षक लाइसेन्स यानि कि निम्न माध्यमिकको हामीले चाहिँ मोडल सेटहरू लिएर आएको छौँ। तपाईँलाई एकदम महत्त्वपूर्ण प्रश्न सेट 20 रहेको छ। तपाईँको लागि पर्सको लागि इक्जामको लागि धेरै धेरै बेस्ट अफ लक, शुभकामना छ। र अर्को कुरा के छ भन्दाखेरि तपाईँले इक्जाममा नआत्तिएर लेख्नु होला। हामीले आज क्वेसनहरू चाहिँ हामीले अप्सनको एन्सर चाहिँ अप्सन सबै भन्दैन, एन्सर मात्रै भन्छौँ। तपाईँ सर्ट सर्ट एन्सर याद गर्नुहोला र याद गर्नुहोला, भिडियो अन्तिमसम्म हेरिदिनु होला, किनकि अब समय छैन नि त तपाईँको। अब 2 दिनपछि इक्जाम छ, समय छैन, सबैजनाले नाम निकाल्नुहुन्छ भन्ने आशा राखेको छु। अब तपाईँको के छ भन्दाखेरि इक्जाममा धैर्यता गर्नुहोला, तपाईँको नआत्तिएर लेख्नुहोला, हो कि न। अब हामी प्रश्न नम्बर 1 मा गइरहेछौँ, ध्यान दिएर हेर्नु है। 1 मा छ, हामीले एन्सर मात्र दिन्छौँ, अप्सन भन्दैन, अप्सन अलरेडी देखाएको छ। 1 मा छ शिक्षा ऐन 2028, जुन चाहिँ शिक्षा ऐन 2028 संशोधन सहितमा माध्यमिक शिक्षामा कति वर्ष हुने व्यवस्था गरेको छ? 28। जुन शिक्षा चाहिँ 2028 संशोधन भयो, माध्यमिक शिक्षामा कति वर्ष हुने व्यवस्था गरेछ भने हाम्रो 4 वर्ष हुने व्यवस्था गरेछ। कति कति? 9 10 11 12, 4 वर्ष गरेछ। कति कति? 9 10 11 12, 4 वर्ष गरेको छ है। अनि अर्को रहेको छ नेपालको वर्तमान संविधानले कस्तो समाजको निर्माण गर्ने सङ्कल्प गरेको छ? जुन चाहिँ नेपालको वर्तमान संविधानले चाहिँ अहिले कस्तो समाजको निर्माण गर्ने सङ्कल्प गरेको छ भने चाहिँ कस्तो समाज गर्ने होला भन्नु त? यो चाहिँ हाम्रो समतामूलक समाज भनेको छ। समतामूलक जबसम्म हुँदैन, समतामूलक भनेको जुन चाहिँ नारी र पुरुष बराबर हुँदैनन्। जबसम्म अहिले नारीलाई 33% मात्रै दिएको छ, 33% दिएको छ, तर नारी पनि 50 हुनु पर्यो, पुरुष पनि 50 हुनु पर्यो, बल्ल तपाईँको समतल के समानता मुलुक समाज भनिन्छ है। समतामूलक समाज, समानता र समतामा फरक हुन्छ। समतामूलक भनेको बराबर हो, समतामूलक। समानतामूलक भनेको अहिले जुन छ त्यसलाई चाहिँ समानता हो। अब जुन चाहिँ बनाउने भनेको छ, कल्पना गरेको छ, त्यो चाहिँ समतामूलक भनिन्छ है। समतामूलक, यो चाहिँ याद गर्नु होला है। क्वेसन नम्बर 3 मा छौँ, ध्यान दिएर हेर्नु होला है। तपाईँले यो च्याप्टर 1 बाट सोधेको क्वेसन हो है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1 देखि 8 का सक्षमता कतिवटा छन् भनेको छ। अब तपाईँको हाम्रो सूत्र, यसको सूत्र हुन्छ है, सक्षमता याद गर्ने सूत्र हुन्छ। कस्तो हुन्छ भने 6बाट के हुने, 6बाट बढ्दै जाने, 6बाट अघि चाहिँ अघि बढ्दै जाने है, 6बाट अघि बढ्दै जाने, अनि त्यसो 8सम्म पुगेपछि, 8सम्म चाहिँ बढ्दै जाने, 8सम्म पुगेपछि पुग्यो भने त्यसपछि 13वटा गर्दै जाने, 13बाट फेरि 13बाट घट्दै जाने, कति 13बाट घट्दै कतिसम्म, 13बाट घट्दै तपाईँको 13बाट घट्दै जान्छ है। जस्तै यहाँ के सोधेछ क्वेसनमा, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1 देखि 8 को सक्षमता सोधेको छ। अब कक्षा प्रारम्भिक बाल विकास सोधे भए 6 हुन्थ्यो, कक्षा 1 देखि 3 7, कक्षा 4 देखि 5 भनेपछि 8 हुन्थ्यो, कक्षा 6 र 8 को भनेपछि हाम्रो कति हुन्थ्यो, 6 र 8 को भने 13 हुन्थ्यो। अब यहाँ कक्षा 1 देखि 8 सम्म भनेछ, यसको कति हुन्छ सक्षमता 12वटा हुन्छ है, 12वटा हुन्छ, 12वटा हुँदै हुन्छ है। अर्को रहेको छ 4 नम्बर क्वेसन, ध्यान दिएर हेर्नु। शिक्षा नियमावली 2059 अनुसार माध्यमिक तहको शिक्षाले कति महिना बराबरको औषधि उपचार खर्च पाउँछ? यो चाहिँ धेरै बारम्बार सोध्ने क्वेसन पनि हो, धेरै महत्त्वपूर्ण क्वेसन हो। तपाईँ यति ध्यान दिएर हेर्नु होला। यसले चाहिँ आखिरी 12 महिनाको पाउँछ। किनभने चाहिँ यसको चाहिँ के सोधेछ, माध्यमिक भनेर सोधेछ। यता प्रावि सोधे भए के हुन्छ, प्रावि सोधे भए 21 महिनाको हुन्छ। निम्न माध्यमिक सोध्यो भने कति हुन्छ, निम्न माध्यमिक सोध्यो भने 18 महिना हुन्छ है। जुन चाहिँ सबभन्दा बढी प्राविले पाउँछ, सबभन्दा बढी उपचार चाहिँ प्राविको भने चाहिँ 21 महिना हुन्छ, निम्न माध्यमिक भनेको 18 हुन्छ, माविको भनेको चाहिँ तपाईँको 21 महिना हुन्छ। यो चाहिँ ध्यान दिएर हेर्नु होला है। अब क्वेसन नम्बर हामी कतिमा छौँ, 5 मा। आधारभूत प्रौढ साक्षरता पुरा गरेका व्यक्तिलाई दिइने शिक्षा कुन हो भनेछ। जुन चाहिँ आधारभूत प्रौढ साक्षरता पुरा गरेको व्यक्तिलाई दिने शिक्षा कुन हो भनेछ। क्वेसन दुईचोटि पढ्नु होला, इक्जाममा होस् जहाँ होस् क्वेसन चाहिँ तपाईँको के हुन्छ, दुईचोटि पढेर एन्सर दिनु होला है। किनकि क्वेसनले भन्न के खोजिया हो भनेर तपाईँले दुईचोटि नपढ्नेसम्म तपाईँले थाहा पाउनुहुन्न है। अब यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो कति हो, सी हुन्छ। सी के हुन्छ भने साक्षरो उत्तर शिक्षा, साक्षरो उत्तर शिक्षा दिन खोजेको है। यो त्यसपछि 6मा छ बेजिङ 10 नारी सम्मेलन कहाँ भयो भनेछ, कहिले भयो भन्न खोजेको डेट है। बेजिङ 10 नारी सम्मेलन कहिले भयो भन्दाखेरि कहिले भएको थियो भने चाहिँ यो चाहिँ हाम्रो 2000 सन् 1900 सन् 2005मा भएको थियो, सन् 2005मा भएको थियो। यो डेट याद गरेर राख्नु होला, सन् 2005मा भएको थियो है। त्यसपछि 7मा सर्वप्रथम कुन अवधि, जुन चाहिँ सर्वप्रथम कुन अवधि योजनाले महिलालाई शिक्षामा समान अवसर प्रदान गर्ने उद्देश्य राखेको पाइन्छ भने चाहिँ कुन हो? पाँचौँ, छैटौँ र सातौँ, आठौँ भने चाहिँ अप्सन भन्नु पर्दैन, एन्सर मात्रै भनिदिने हो। यो चाहिँ छैटौँले राखेको छ है, छैटौँले राखेको छ। प्रश्न नम्बर 8मा विद्यालयको विकासमा समुदायको सहभागिता कसरी सुनिश्चित गर्न सकिन्छ भने चाहिँ जुन चाहिँ विद्यालयको विकासमा चाहिँ समुदायको सहभागिता कसरी सुनिश्चित गर्न सकिन्छ भन्न खोजे यो के गरी गर्ने छ? यो चाहिँ सबै हुन्छ। कसरी सबै हुन्छ भने चाहिँ विविध शैक्षिक विषयमा छलफल तथा अन्तर्क्रिया गरेर बिमा रहेको छ। विद्यालय सञ्चालन तथा व्यवसायमा आर्थिक सहयोग गरेर पनि जुटाएर हुन्छ। अनि सीमा विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घमा गठन गरेर पनि हुन्छ है, गठन बैठक गरेर पनि हुनसक्छ भन्ने कुरा हो है। अनि त्यसपछि 9मा रहेको छ मानव विकासको चरणमा, जुन चाहिँ मानव विकासको चरणमा परनिर्भरताबाट आत्मनिर्भरतातर्फ जाने अवस्था कुन हो भने चाहिँ जुन चाहिँ मानव विकासको चरण हो, यो मान्छेको चरण भन्न खोजे, मान्छेको चरणबाट जुन चाहिँ मानव विकास चरणबाट परनिर्भरताबाट आत्मनिर्भरतातर्फ जाने अवस्थालाई के भनिन्छ भने त यो चाहिँ हाम्रो नवजात शिशु अवस्था, जुन चाहिँ नवजात शिशु अवस्था भने जन्मेकोदेखि 2 हप्तासम्म भन्छ, त्योदेखि माथि जाने हो है भन्न खोजे है। प्रश्न नम्बर 10मा व्यक्तिलाई आन्तरिक रूपमा कुनै कार्य गर्न उत्साहित बनाउने प्रेरणालाई के भनिन्छ भनेछ। कुनै पनि व्यक्तिलाई आन्तरिक रूपमा कुनै कार्य गर्न उत्साहित बनाउने प्रेरणालाई भनिन्छ भनेछ। के भनिन्छ भने चाहिँ यसलाई के भनिन्छ होला भन्नुहोस् त? यो चाहिँ हाम्रो जन्मजात प्रेरणा भनिन्छ है। मैले तपाईँलाई भनेको छु भिआइपी सेट भनेको छु, बारम्बार भिआइपी सेट भनेको छु। तपाईँ थोरैमा पनि तपाईँ 2-3 दिनमा पनि एकदम धेरै मिलाएर निकाल्न सक्नुहुन्छ, धेरै मिलाउन सक्नुहुन्छ। हामीले एकदम भिआइपी सेटहरू गरेका छौँ। 10वटा सेट छ, त्यसको एन्सर पनि छ, आइक्यू क्वेसन पनि छन्, कम्प्युटर क्वेसन पनि छन् है। तपाईँले जम्मा आरएस हामीले 500 रुपियाँ राखेका छौँ। तपाईँले वाट्सएपमा म्यासेज गरेर लग्नुहुन्छ, 9769443570मा म्यासेज गरेर लग्न सक्नुहुन्छ है। यो नम्बरमा म्यासेज गरेर तपाईँले लग्न सक्नुहुन्छ। नम्बर म फेरि दिन्छु, नम्बर रहेको छ 976944350मा वाट्सएप म्यासेज गर्नु, किनकि धेरै मान्छे लगे, जो जो छुटेछ त्यसले लग्नु होला। अनि इक्जाम लिङ्क है, जो जसलाई अब इक्जाम दिन मन छ भने इक्जाम लिङ्क लग्न सक्नुहुन्छ। इक्जाम लिङ्क अटोमेटिक कम्प्युटरबाट हुने हो। इक्जाम लिङ्क एउटा लिङ्कको अब आरएस 25 रुपियाँ हो, तपाईँले जतिवटा इक्जाम लिङ्क लगाउन सक्नुहुन्छ है। 11को क्वेसन रहेको छ, अन्तर्दृष्टि सिकाइ सिद्धान्तको शैक्षणिक प्रयोजनाहरू के के हुन् भनेछ। जुन चाहिँ अन्तर्दृष्टि सिद्धान्तका शैक्षणिक योजनाहरू प्रयोजनाहरू के के हुन् भनेको छ, के के हुन् ल भन्नुहोस् त। यसो चाहिँ हाम्रो डीको माथि सबै नै हुन्छ। यसो सिकाइलाई पूर्णबाट आंशिकतर्फ लैजान, त्यसपछि सिकाइलाई मूर्त सामग्रीको प्रयोग गर्ने र त्यसपछि सिकाइमा समस्या समाधान विधिको प्रयोग गर्ने, यो सबै हुन्छ तिनी। अब क्वेसन नम्बर हाम्रो 12 को रहेको छ, बाल मैत्री विद्यालयमा शिक्षकको भूमिका कस्तो हुनुपर्छ? जुन चाहिँ बाल मैत्री विद्यालयमा शिक्षकको भूमिका कस्तो हुनुपर्छ भन्नुहोस् त। यसको चाहिँ हाम्रो पढाइ र लेखाइ क्रिया अतिरिक्त बालबालिकाको स्वास्थ्य एवं सुरक्षामा विशेष ध्यान दिनुपर्छ भनेछ। पढाइ र लेखाइका साथै अतिरिक्त बालबालिकाको स्वास्थ्य एवं सुरक्षामा विशेष ध्यान दिनुपर्छ, राइट हुन्छ है। त्यसै हामी 13मा रहेको छौँ, सामुदायिक विद्यालयको स्थापना गर्न सिफारिस गर्ने कार्य कसको हो भनेछ। यो चाहिँ सामुदायिक विद्यालयको स्थापना गर्न सिफारिस गर्ने कार्य कसको हो भनेको यसको राइट एन्सर तपाईँको हुन्छ। यसको हाम्रो चाहिँ गाउँ शिक्षा समितिले हो है, गाउँ शिक्षा समितिले हो है। प्रश्न नम्बर 14मा शिक्षा र समाजबीचको अन्तर सम्बन्धका बारेमा तलका कथन विचार गर्नुहोस् भनेछ। कुन कथन ठिक होला जस्तो लाग्छ भन्नुहोस् त। तपाईँको यसको करेक्ट एन्सर हुन्छ तपाईँको शिक्षा र समाज एक अर्काको विकासका लागि प्रमुख आधार हुन्। शिक्षा र समाज जुन चाहिँ शिक्षा र समाजको सम्बन्ध भनेको नङ र मासु जस्तै हुन्छ, जुन एकअर्कामा परिपूरक हुन्छन् है, भर पर्छन्। त्यसैले शिक्षा र समाज एकअर्काको विकासका लागि प्रमुख आधार हुन् है, प्रमुख आधार हुन्। अर्को कुन होला ल भन्नुहोस् त, राइट एन्सर कुन हुनसक्छ? यो सबै कथन ठिक छन् कि तपाईँको अरू सबै कथन ठिक छन् कि सबै कथन बेठिक छन् कि के होला तपाईँको विचारमा भन्नु त्यो?
14 नम्बरको यो ठिक छ कि नै? यो ठिक छ हैन। अब दुईमा भनेको समाजको आर्थिक, भौतिक, वैज्ञानिक र प्राविधिक राजनीतिक विकासको लागि शिक्षा अपरिहार्य हुन्छ र अपरिहार्य हुन्छ, अपरिहार्य हुन्छ, यो पनि ठिक छ। त्यसपछि शिक्षाले समाजलाई र समाजले शिक्षालाई गतिशील बनाएको हुन्छ, ठिकै त हो। शिक्षाले समाजलाई र समाजले नै शिक्षालाई नै गतिशील बनाएको हुन्छ, एकअर्कालाई चलाइराखेको हुन्छ है। जुन चाहिँ शिक्षाले गर्दाले मानिसलाई चलाएको हुन्छ र मानिसले गर्दाले नै शिक्षाले चलाएको हुन्छ, समाजलाई चलाएको हुन्छ भनेको है। यो पनि तपाईँको ठिकै छ है, यो पनि ठिक छ। समाज परिवर्तनको कारकको रूपमा शिक्षा रहेको हुन्छ भने यो पनि ठिक छ, सबै ठिक छन्। यसको भनाइ माथि सबै ठिक छन्, कुनै गलत छैनन् है। त्यसपछि रहेको छ 15मा शिक्षक सक्षमताको प्रारूप, जुन चाहिँ शिक्षक सक्षमताको प्रारूप 2080 अनुसार प्रधानाध्यापकको शैक्षणिक नेतृत्व तथा व्यवस्थापन सम्बन्धी क्षमता विकासका लागि कति अवधिको तालिम सञ्चालन गर्ने व्यवस्था रहेको छ? कति दिनको होला जस्तो लाग्छ तपाईँको विचार भन्नु त? तपाईँ गेस गर्न सक्नुहुन्छ, एक महिनाको लागि हुन्छ है, यो चाहिँ एक महिनाको लागि हुन्छ, ध्यान दिएर हेर्नु ल, एक महिनाको लागि हुन्छ है। 16मा प्रमाणीकरण तालिममा सहभागी भएको शिक्षकले कति दिनभित्र सम्बन्धित शैक्षिक तालिम केन्द्रमा अभ्यास कार्यको प्रतिवेदन पेश गर्नुपर्छ? कति दिनमा गर्नुपर्छ भन्नु त? जुन चाहिँ प्रमाणीकरण तालिम सहभागी भएको शिक्षकले कति दिनभित्र सम्बन्धित शैक्षिक तालिम केन्द्रमा अभ्यास कार्यको प्रतिवेदन पेश गर्नुपर्छ? कति दिन होला जस्तो लाग्छ तपाईँलाई भन्नु त? यो चाहिँ 45 दिनभित्र हुन्छ है, 45 दिनभित्र पेश गर्नुपर्ने आवश्यक हुन्छ है। अर्को रहेको छ तपाईँको 17को तलका मध्ये शिक्षकको पेसागत जिम्मेवारी अन्तर्गत कुन पर्दछ भनेछ। जुन चाहिँ तलका मध्ये शिक्षकको पेसागत जिम्मेवारी अन्तर्गत कुन पर्छ भनेछ, कुन पर्छ होला तपाईँको भन्नु त? यो चाहिँ माथि सबै नै हुन्छ। कसरी भन्दाखेरि यहाँ सुन्नु है, बाल मनोविज्ञान तथा कक्षाकोठाको विविधताको सम्बन्धन, यो पनि ठिक छ। विद्यार्थीको सिकाइ उपलब्धि सुधार तथा वृद्धिमा जोड दिने, यो पनि ठिक छ। आफ्नो पेसागत सुधार र विकासमा निरन्तर प्रतिबद्ध गर्ने भनेको छ, यो पनि ठिकै हुन्छ। यो सबै तपाईँको माथिका सबै ठिक छन्। जुन तपाईँलाई मैले भनेको छु भिआइपी सेट हाम्रो 10वटा सेट छ, तपाईँले धेरै हेल्पफुल गर्छ, 100% तपाईँलाई सहयोग गर्नेछ तपाईँको लाइसेन्स निकाल्नको लागि। नम्बर रहेको छ 9769443570 70मा वाट्सएपमा मेसेज गर्नु होला। अनि इक्जाम लिङ्क छ, इक्जाम लिङ्क पनि तपाईँ लग्नु होला है। अब जो जो अब आफ्नो सेन्टरमा अब भोलि अथवा भोलि 18 गते भयो, पर्सि 19 गते जानुहुन्छ होला, तपाईँहरू मजाले युट्युबमा इक्जाम दिनुहोस्, कस्तो रहेछ इक्जाम लिङ्क पठाइदिन्छ। 35 रुपियाँ, 30-25 रुपियाँ मात्र एउटा इक्जाम लिङ्कको है। अर्को रहेको छ क्वेसन नम्बर हामी कति 18 छौँ है। गुणस्तरीय शिक्षाको सन्दर्भमा युनिसेफले कति पक्षमा जोड दिएको छ? जुन चाहिँ युनिसेफले चाहिँ हाम्रो गुणस्तरीय शिक्षामा चाहिँ कति पक्षमा जोड दिएको छ? 2, 4, 8, 6, 8 भनेको छ। यसको राइट एन्सर हुन्छ तपाईँको हाम्रो 6 पक्षमा जोड दिएको छ है, यो चाहिँ ध्यान दिनु। प्रश्न नम्बर 19मा राष्ट्रिय शिक्षा नीति 2076 अनुसार उच्च शिक्षा संस्थाहरूको गुणस्तरीय सुनिश्चितता र प्रत्ययन प्रदान गर्ने कार्य कसले गर्दछ भने चाहिँ यो कसले गर्दछ भन्दाखेरि तपाईँको हाम्रो यो विश्वविद्यालयको अनुदान आयोगले गर्छ है, विश्वविद्यालयको अनुदान आयोगले नै गर्छ यो कार्य है। 20 को रहेको छ हाल कार्यान्वयनमा रहेको विद्यालय शिक्षा क्षेत्र योजना SESP लाई कुन तहको शैक्षिक योजना मानिन्छ भने चाहिँ यो चाहिँ कुन तहको शैक्षिक हाल कार्यान्वयनमा रहेको विद्यालय शिक्षा क्षेत्र योजना SESP लाई कुन तहको शैक्षिक योजना मानिन्छ भने चाहिँ यसको राइट एन्सर हो तपाईँको हाम्रो राष्ट्रिय है, राष्ट्रिय मानिन्छ। प्रश्न नम्बर 21 मा छ जुन चाहिँ नागरिक ओडापत्रको विशेषता कुन हो? छोटो क्वेसन चाहिँ दुईचोटि पढ्नुपर्छ, लामो दुई तिनचोटि पढ्नुपर्छ है। नागरिक ओडापत्रको विशेषता कुन हो, विशेषता कुन हो भने चाहिँ क्वेसनले चाहिँ ध्यान दिएर हेर्नुहोस् होला कुन हो भने चाहिँ यो चाहिँ कार्य सम्पन्न प्रक्रिया यो पनि हो, सुशासन कायम र पारदर्शिता गर्ने यो पनि हो, सेवा क्षेत्र र क्षतिपूर्तिको व्यवस्था गर्ने यो पनि हो। अब तपाईँले जुन चाहिँ माथिको सबै दिएको हुन्छ त्यसमा चाहिँ तपाईँको दुईवटा एन्सर राइट भयो भने अटोमेटिक अर्को तेर्सो थाहा नभयो भने राइट भइहाल्छ, किनकि अप्सनमै माथिको सबै भने चाहिँ दुईवटा राइट हुने बित्तिकै तपाईँ दुईवटा अप्सन बन्यो, दुईवटा अप्सन एक्ज्याक्ट राइट छ भनेपछि तपाईँको अर्को नथपाएको क्वेसन आयो भने राइट हुन्छ है तपाईँको इक्जाममा है। प्रश्न नम्बर 22 मा सरकारी कागजात धुल्याउने नियम 2027 अनुसार सधैँ सुरक्षित राख्नुपर्ने वा कहिल्यै धुल्याउन नमिल्ने कागजात अन्तर्गत कुन पर्दैन भनेछ, कुन पर्दैन भनेछ है। क्वेसनले चाहिँ हाम्रो चाहिँ सरकारी कागजात धुल्याउने नियम 2027 अनुसार सधैँ सुरक्षित राख्नु पर्ने वा कहिले धुल्याउन नमिल्ने कागजात अन्तर्गत कुन पर्दैन भनेछ, कुन होला यो भन्नुहोस् त। यसको राइट एन्सर रहेको छ हाम्रो अर्धवार्षिक तथा वार्षिक प्रतिवेदनहरू हो है। त्यसपछि हाम्रो 23मा रहेको छ विद्यालयमा शैक्षिक सुशासन कायम गर्ने किन आवश्यक छ? विद्यालयमा शैक्षिक सुशासन कायम गर्न किन आवश्यकता छ जस्तो लाग्छ भन्नु त, किन आवश्यकता छ जस्तो लाग्छ? यो चाहिँ शैक्षिक गुणस्तरीय प्रतिबन्धन गर्न ठिक छ, विद्यार्थी मैत्री सिकाइ सहजीकरण गर्न यो पनि ठिक छ, विद्यार्थीहरूको सिकाइ उपलब्धि वृद्धि गर्ने पनि ठिक छ। किनकि दुईवटा अप्सन ठिक दिइसक्यो भने एक अप्सन अलरेडी ठिक हुन्छ। किन विद्यार्थी मैत्री सिकाइ सहजीकरण गर्न, सजिलो तरिकाले सहजीकरण गर्नलाई हो, यो ठिक छ। अर्को विद्यार्थीहरूको सिकाइ उपलब्धिमा वृद्धि गर्ने यो पनि ठिक छ भने चाहिँ माथि सबै नै हुन्छ है। त्यसपछि 24मा तलको मध्ये कुन नेतृत्वमा जिम्मेवारी निर्धारण गर्दा आफ्ना समर्थकहरूसँग छलफल गरिन्छ भनेको छ। कुनसँग छलफल गरिन्छ? जुन चाहिँ तल दिएको तलका मध्ये कुन नेतृत्वमा जिम्मेवारी निर्धारण गर्दा आफ्नो समर्थनहरूसँग छलफल गरिन्छ भनेको छ। यसको राइट एन्सर हो हाम्रो प्रजातान्त्रिक नेतृत्व है, प्रजातान्त्रिक नेतृत्व हुन्छ है। प्रश्न नम्बर 25मा ध्यान दिएर हेर्नु होला। 25को बहुकक्षा बहुस्तर शिक्षण, जुन चाहिँ बहुकक्षा भनेको एक वा एकभन्दा बढी र बहुस्तर शिक्षण प्रक्रियामा विद्यार्थी सिकाइ उपलब्धिहरूको समूहलाई के भनिन्छ जस्तो लाग्छ, के भनिन्छ जस्तो लाग्छ भन्नुहोस् त। यो चाहिँ माइल स्टोन भनिन्छ है, माइल स्टोन भनिन्छ है। प्रश्न नम्बर हामी 26मा छौँ, ध्यान दिएर हेर्नु होला। 26को बाल मन्त्री विद्यालयको राष्ट्रिय प्रारूप 2067 अनुसार न्यूनतम कतिजना विद्यार्थीका लागि एक डेस्क बेन्च हुनुपर्छ? एकजनालाई त अवश्य हुनै पर्दैन, दुईजना हुनु पर्दैन, तिनजना झन्का चारजना, मिनिमम तपाईँको चारजना, म्याक्सिमम तपाईँको चारजनासम्म तपाईँको डेस्क बेन्चमा बस्ने हुनुपर्छ है, आवश्यक चाहिँ पर्छ। अब हामी क्वेसन नम्बर कतिमा छौँ? 27मा छौँ, ध्यान दिएर हेर्नु 27को। एक हप्तामा हुने शिक्षकले कुन समयमा कुन विषय पढाउने भनी तयार पारिएको शिक्षण योजनालाई के भनिन्छ? अब कुनै पनि एक हप्ता भनेको छ 7 दिन भन्न खोजे है, एक हप्ता भन्न खोजे, एक हप्तामा कुन शिक्षकले कुन समयमा कुन विषय पढाउने भनी तयार पारिएको शिक्षण योजनालाई के भनिन्छ? यो चाहिँ दैनिक समय र कार्यतालिका भनिन्छ, दैनिक समय वा कार्यतालिका भन्छ है। हामी प्रश्न नम्बर 28मा गएका छौँ, ध्यान दिएर हेर्नु होला 28को। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, भिडियोलाई लाइक कमेन्ट अनि साथीहरूलाई सेयर गर्न नभुल्नु होला है। प्रश्न नम्बर 28मा ध्यान दिएर हेर्नु होला 28को। कक्षा कोठामा सञ्चालन गरिने अन्तर्क्रियाको औचित्य तलका मध्ये कुन कथन जनाउँछ? जुन चाहिँ कक्षा कोठामा सञ्चालन गरिने अन्तर्क्रियाको औचित्य तलका मध्ये कुन कथनले जनाउँछ भनेछ। यो चाहिँ अब एमा छ सहभागिता मुलुकको सिकाइ संस्कृतिको विकास गर्ने, विकास त अवश्य हुनु पर्यो, विकास गर्नु त पर्यो। आधुनिक बाल केन्द्रित तथा बाल मैत्री तरिकाले शिक्षण सिकाइ गर्नु पर्यो, यो पनि ठिक छ। शिक्षक र विद्यार्थी तथा विद्यार्थी विद्यार्थी बिचको अनुभव आदान प्रदान हुनु पर्यो, यो पनि ठिक छ। माथि सबै नै हुन्छ है। प्रश्न नम्बर 29, विद्यालयको ऐना भनेर तलका मध्ये कुन योजनालाई चिनिन्छ भने चाहिँ विद्यालयको ऐना भनेर तलका मध्ये कुन योजनालाई चिनिन्छ भनेको छ। यो कुन योजनालाई चिनिन्छ जस्तो लाग्छ भन्नु त, यो चाहिँ वार्षिक कार्यतालिकालाई चिनिन्छ है। प्रश्न नम्बर हामी कतिमा छौँ? 30मा। तलका मध्ये पाठ्यक्रमको कुन प्रकार सबैभन्दा पुरानो मानिन्छ? तलका मध्ये पाठ्यक्रमको कुन प्रकार सबैभन्दा पुरानो मानिन्छ भनेछ, कुन प्रकार मानिन्छ भन्नु त यो विषय केन्द्रित पाठ्यक्रम चाहिँ पुरानो मानिन्छ है। अब हामी कतिमा छौँ? 30मा। दैनिक पाठ्ययोजनाको प्रमुख अङ्गहरूमा तलका मध्ये कुन पर्दैन भने चाहिँ दैनिक पाठ्ययोजनाको प्रमुख अङ्गहरूमा तलका मध्ये कुन पर्दैन भने चाहिँ उद्देश्य, क्रियाकलाप र सामग्री, मूल्याङ्कन र गृहकार्य भनेको छ। यसको राइट एन्सर तपाईँको हाम्रो गृहकार्य पर्दैन। किन भन्दाखेरि गृहकार्य हेर्नु दैनिक पाठ्ययोजनाको मुख्य अङ्गहरू, मुख्य अङ्ग भनेको तपाईँ उद्देश्य त हुनै पर्यो, क्रियाकलाप र सामग्री नभए त कामै छैन, मूल्याङ्कन गर्नु पर्यो, गृहकार्य खासै आवश्यक पर्दैन है। तपाईँको पढ्नु त पर्छ तर मुख्य उद्देश्यमा चाहिँ पर्दैन है।
तलका मध्ये स्थानीय पाठ्यक्रमको विशेषतामा कुन पर्दैन भनेछ। स्थानीय तलका मध्ये स्थानीय पाठ्यक्रमहरूको क्रमको विशेषतामा कुन पर्दैन भन्न खोजेको, कुन पर्दैन होला जस्तो लाग्छ। यो चाहिँ 80% विषयवस्तु विद्यालयले नै तोक्ने पाउँछ, यो चाहिँ पाउँदैन है, 80% चाहिँ पाउँदैन है। अब त्यसपछि रहेको छ 33मा, सिकाइ सहजीकरणको क्रममा समय, स्रोत र साधनको दृष्टिले खर्चिलो विधिको रूपमा कुन विधिलाई चिनिन्छ भनेर, कुन विधिलाई चिनिन्छ होला जस्तो सबभन्दा प्रयोग विधिलाई चिनिन्छ है, प्रयोग विधिलाई चिनिन्छ। प्रश्न नम्बर 34, परियोजना कार्य तलका मध्ये कुन सिद्धान्तबाट निर्देशित हुन्छ भनेछ, कुन सिद्धान्तबाट निर्देशित हुन्छ भन्नु त। यसको तपाईँको राइट एन्सर हो तपाईँको हाम्रो, यसको राइट एन्सर हो हाम्रो माथिका सबै हुन्छ। किन भनेपछि स्वतन्त्रताको सिद्धान्त पनि हो, क्रियाकलापमुखी सिद्धान्त पनि हो, उद्देश्यपूर्ण सिद्धान्त पनि हो है। प्रश्न नम्बर हामी कति छौँ, 35मा छौँ, ध्यान दिएर हेर्नु होला 35को। तलका मध्ये कुन कथनले बहुपाठ्य पुस्तकको सबल पक्षलाई जनाउँदैन भनेछ, जनाउँदैन भनेछ है क्वेसनले। अब जनाउँदैन भने चाहिँ कुन पक्षलाई जनाउँदैन होला भन्नुहोस् त। अब यो माथिको सबै त दिएको छैन। यसको राइट एन्सर हो एकै कक्षाका विभिन्न विषयहरू बीच समायन हुने भन्ने चाहिँ जनाउँदैन है। मैले त्यो भनिरहेको छु भिआइपी सेट जुन चाहिँ 2-3 दिन पढेर एकदम फरक पाउनुहुन्छ है, हजुरलाई एकदम महत्त्वपूर्ण पाउनुहुन्छ, एकदम राम्रो पाउनुहुन्छ। भिआइपी सेट छन्, तपाईँले चाहिँ अब कतिवटा 10वटा सेट भनेपछि तपाईँले लगभग एक दिन 2 दिन एक दिनमा पढ्न सक्नुहुन्छ। तपाईँले 500 रुपियाँ लाग्छ, 97 69 44 35 70मा मेसेज गर्न सक्नुहुन्छ। आरएस 500 रुपियाँ पेमेन्ट गर्ने, धेरै बोल्नुहुन्न किनकि मेरो समय पनि हुँदैन, धेरै 500 पेमेन्ट गर्ने म हालिदिन्छु है तपाईँलाई। कोही विद्यार्थी हुन्छ कि कचकच कचकच गर्ने, समय हुँदैन मान्छेसँग, क्या फ्याट फ्याट हाल्यो फट्टो गऱ्यो, स्क्याम हो कि के हो भन्छ, त्यही चाटेर आउँछन् दिमाग। प्रश्न नम्बर 36मा विद्यालय शिक्षाको क्षेत्रमा तलका मध्ये शैक्षिक उद्देश्यको कुन पक्षलाई बढी उपयोगमा ल्याएको मानिन्छ पाइन्छ भने चाहिँ ल्याएको पाइन्छ, कुन पक्षलाई बढी उपयोगमा ल्याएको पाइन्छ भने चाहिँ यो चाहिँ जेई सिम्पसन र अनिता हर्रेको मनोक्रियात्मक क्षेत्र भनेर ल्याइन्छ है। प्रश्न नम्बर 37मा लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार विद्यालय शिक्षाको कुन विषयमा सैद्धान्तिक तर्फ उत्तीर्ण हुन कति प्रतिशत अङ्क प्राप्त हुन्छ भने चाहिँ जुन चाहिँ लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार विद्यालय शिक्षाको कुनै पनि विषयमा सैद्धान्तिक तर्फ उत्तीर्ण वा कति प्रतिशत अङ्क प्राप्त गर्नुपर्छ भने चाहिँ उत्तीर्ण हुन कति प्रतिशत गर्नुपर्छ भन्नुहोस् त, 35 गर्नुपर्छ है। प्रश्न नम्बर 38मा ध्यान दिएर हेर्नु होला। एउटै समूहबाट फरक फरक समस्या सङ्कलन एउटै समूहबाट फरक फरक समयमा एउटै समूहबाट फरक फरक समयमा सङ्कलन गरिएका सूचनाहरूमा एकरूपता, स्थिरता र शुद्धता छ भने त्यो परीक्षणको साधनमा रहेको गुणलाई के भनिन्छ भनिन्छ, कुन के भनिन्छ होला भन्नु त, त्यो गुणलाई चाहिँ विश्वसनीयता भनिन्छ, विश्वसनीयता भनिन्छ है, विश्वसनीयता भनिन्छ। प्रश्न नम्बर 39, एउटै शिक्षकले विद्यार्थीहरूको मानसिक क्षमतामा आधारमा उत्कृष्ट, मध्यम र सामान्य गरी वर्गीकरण गर्छ। यहाँ सुन्नुहोस् क्वेसन, एउटै शिक्षकले विद्यार्थीको मानसिक क्षमताको आधारमा उत्कृष्ट, मध्यम र सामान्य गरी वर्गीकरण गर्छ भने यहाँ मापनको कुन स्केलको प्रयोग गरिन्छ भन्नु त। यसमा चाहिँ मापनको कुन स्केलको प्रयोग गरिन्छ? क्रमागत स्केलको प्रयोग गरिन्छ है। प्रश्न नम्बर 40मा निर्णयात्मक मूल्याङ्कनको मुख्य उद्देश्य कुन हो? निर्णयात्मक मूल्याङ्कन त सुन्नुभयो होला, निर्णयात्मक, निर्माणात्मक, यो चाहिँ निर्माणात्मक भनेको छ है, निर्माणात्मक मूल्याङ्कन। निर्णयात्मक र निर्माणात्मक मूल्याङ्कनमा फरक हुन्छ। निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य कुन हो? निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य के होला भन्नु त, यो चाहिँ विद्यार्थीको सिकाइ उपलब्धिमा सुधार ल्याउनु नै हो है। अर्को रहेको छ 40मा 41, यदि कुनै विद्यार्थीले अक्षराङ्क पद्धतिको कार्य निर्देशिका 2078 अनुसार 35 भन्दा कम, जुन 35 भन्दा कम उपलब्धि प्रतिशत प्राप्त गरेमा त्यसलाई कुन उपलब्धि स्तर मानिन्छ भनेछ भन्नु त, कुन उपलब्धि स्तर मानेको छ भनेको छ। यसको चाहिँ हाम्रो के होला, यसको राइट एन्सर कुन हो? यो चाहिँ नन ग्रेड मानिन्छ, 35 भन्दा कम भने चाहिँ नन ग्रेड मानिन्छ है। त्यसपछि हाम्रो 42, तलका मध्ये घटना अध्ययनको विशेषता कुन होइन भनेछ। घटना अध्ययनको तलका मध्ये कुन विशेषता होइन भनेको छ। तपाईँ यसमध्ये चाहिँ हाम्रो राइट एन्सर हुन्छ तपाईँको हाम्रो अनुसन्धान अनुसन्धान गर्ने व्यक्ति र प्रयोगकर्ता एउटै हुन् अरे। प्रश्न नम्बर हाम्रो एउटै हुन्छन्, अनुसन्धान गर्ने व्यक्ति फरक हुन्छ, प्रयोगकर्ता फरक हुन्छ नि। प्रश्न नम्बर 43, कार्यमूलक अनुसन्धानको आवश्यकता कुन हो भनेछ, कुन होला यो भन्नु त? माथिको सबै हुन्छ नि, यसको राइट एन्सर होला नि माथिको सबै, माथिको सबै हेरौँ है, हुन्छ नै। शिक्षकको पेसागत विकास गर्नु ठिक हो, सिकाइ सहजीकरणमा सुधार गर्न ठिक हो, सिकाइमा विद्यार्थीको सहभागिता वृद्धि गर्नु ठिक छ है सबै। 43। क्वेसन नम्बर हामी कतिमा छौँ? 44मा छौँ। ध्यान दिएर हेर्नुलाई 44को विद्यालयलाई प्रदान गरिएको, जुन चाहिँ विद्यालयलाई प्रदान गरिएको IEMIS code कति अङ्कको हुन्छ भन्छ, कति अङ्कको हुन्छ यो भन्नु त? यो चाहिँ हाम्रो 9 अङ्कको हुन्छ है। त्यसपछि 45, which one of the output device of computer, तल दिएका मध्ये चाहिँ आउटपुट डिभाइस कुन हो भनेछ, कुन होला 45 हो यसो भन्नु त? यसको मोनिटर हो है, मोनिटर आउटपुट डिभाइस हो। 46मा तलका मध्ये माइक्रोसफ्ट वर्ड अन्तर्गत हममा कुन पर्दैन भनेछ, हममा चाहिँ कुन पर्दैन भनेको खोजेको कुरा हो। यसको राइट एन्सर तपाईँको के हुनसक्छ? यसको राइट एन्सर टेबल पर्दैन है। 47, समूहमा नमिले पत्ता लगाउनुहोस् OWL ARTINK, यो भनेको सबै भनेको उन, RAT rat भनेको जनावर हो, जनावर भनेको चाहिँ फरक पर्छ है, जनावर चाहिँ पर्दैन। नेचुरल NATURE नेचुरललाई कोड भाषामा MASUQE लेखिन्छ भने FAMINE फाइमिनलाई के लेखिन्छ भनेछ, फाइमिनलाई के लेखिन्छ? लाइनिङ लेखिन्छ है, लाइमिन इलामिन इलामिन EALIME इलामिन लेखिन्छ है, त्यही लेखिन्छ। 49को 10 14 5 क्रमश कुनै अनुपातलाई 3 पदहरूमा एकै पदहरू भए चौथो पद कुन हो भने चाहिँ चौथो पद हाम्रो 7 हुन्छ है, 7 चाहिँ चौथो पद हुन्छ। प्रश्न नम्बर 50, 7 भागा हजारलाई दशमलवमा लैजाँदा कति गर्नु? 7 भागा हजार गर्ने कति हुन्छ? त्यो दशमलवमा लग्नुहोस्, कति हुन्छ? 0.007 हुन्छ है। अब thank you so much, video अन्तिम हेरिदिनु भयो, भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हाम्रो भोलि आउँछ एउटा भिडियो है, भोलि आउँछ। Thank you so much. तपाईँले जुन भिआइपी सेट भनेको छु त्यो भिआइपी सेट लगेर पढ्नु होला। तपाईँको नाम निस्कने सम्भावना धेरै हुन्छ। नम्बर रहेको छ 9769443570 रहेको छ। तपाईँले कति पर्छ? आरएस कति भनेको छु? आरएस जम्मा 500 भनेको छ है। 10वटा सेटको एन्सर पनि हुन्छ है।